अबको 5 वर्ष पछाडि, अबको केही समय केही वर्ष पछाडि श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू यो देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ मलाई।
तपाईँको भनेअनुसार हर्क साम्पाङलाई भावी प्रधानमन्त्रीको रूपमा हेर्न सकिन्छ।
हजुर, भावी प्रधानमन्त्रीको रूपमा हेर्न सकिन्छ र देख्न पनि सकिन्छ।
आधार के हो? जस्तो आधार चाहियो।
आधार के हो भन्नाले अब यो देशको 3 करोड जनताको हितमा राम्रो काम गर्दै गइराख्नु भएको अवस्था छ। त्यसले गर्दाखेरि अबको विकल्प भनेको हर्क साम्पाङज्यू प्रधानमन्त्री भएनछन् भने यो देशले विकास र निकासको बाटाहरू पनि पाउनेवाला छैनन् र उहाँ प्रधानमन्त्री हुनुहुन्छ, पक्का हुनुहुन्छ भन्ने मलाई विश्वास छ। हर्क साम्पाङज्यूले भन्नुभएको छ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै लागि कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भन्नुभएको छ। उहाँको यो भनाइप्रति उहाँ एकदम देशभक्ति नेता हुनुहुन्छ भन्ने खालको हाम्रो बुझाइ छ। साम्पाङ उहाँ एक गरिब दुखी किसान, भुइँ मान्छे, सर्वहारा, मजदुर, भूमिहीन सुकुम्बासीको एउटा नेता हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको अभियानहरू जुनै पनि कामहरू मैले हेर्दै आएँ, देख्दै आएँ त उहाँसँग मेरो भित्र मनदेखि नै उहाँप्रति आकर्षण जागेको कारणले गर्दाखेरि म श्रम संस्कृति पार्टीमा आबद्ध हुन पाएँ।
दर्शकबिन नमस्ते, सागर सुब्बा अपडेटमा स्वागत छ। म सागर सुब्बा। आज मेरो अतिथि हुनुहुन्छ पाँचथर जिल्ला याङरक गाउँपालिकाको श्रम संस्कृति पार्टीका अध्यक्ष छवि कुमार योङयाङ। नमस्कार।
सेवारो जय माटो।
जस्तो तपाईँ त अब भारतीय भूतपूर्व गोर्खा सैनिकको चाहिँ तपाईँ सुबदार पदबाट चाहिँ अवकाश प्राप्त हुनुहुन्छ होइन?
हजुर
तपाईँ अब एउटा भारतीय भनौँ न, लौरे भनौँ न, समग्र बुझ्ने गरी होइन, सुबदार पद भनेपछि एउटा सम्मानित पद हो।
हजुर हजुर।
अब सुबदार पदबाट रिटायर भएर होइन, अब समाजसेवा हुने कसरी तपाईँ चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो?
मैले इन्डियन आर्मीमा भारतीय भूतपूर्व सैनिकबाट अवकाश प्राप्त भए पश्चात नेपालमा पेन्सन आयो। आएपछि मैले सैनिकमा धेरै वर्ष, झन्डै 19-20 वर्ष जस्तो कार्यरत गरेर मैले अवकाश प्राप्त भएँ।
सुबदारबाट?
हजुर।
अगाडि भन्नुहोस्।
त्यहाँदेखि पेन्सन आइयो। पेन्सन आएपछि मैले चाहिँ एउटा हर्क साम्पाङ, श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको अभियानलाई मन पराएर उहाँको अभियानदेखि प्रभावित भएर मैले एउटा श्रम संस्कृति पार्टीमा आबद्ध हुन पाएँ। त्यसको लागि म धेरै आभारी छु।
तपाईँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको जुन अभियानबाट प्रभावित भए भन्नुभयो होइन, कसरी कस्तो कुरामा चाहिँ उहाँबाट चाहिँ प्रभावित हुनुभयो अध्यक्ष हर्क साम्पाङबाट?
उहाँहरू श्रद्धेय अध्यक्ष हर्क साम्पाङ उहाँ एक गरिब दुखी किसान, भुइँ मान्छे, सर्वहारा, मजदुर, भूमिहीन सुकुम्बासीको एउटा नेता हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको अभियानहरू जुनै पनि कामहरू मैले हेर्दै आएँ, देख्दै आएँ त उहाँसँग मेरो भित्र मनदेखि नै उहाँप्रति आकर्षण जागेको कारणले गर्दाखेरि म श्रम संस्कृति पार्टीमा आबद्ध हुन पाएँ।
तपाईँ पाँचथर जिल्लाबाट श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो र अहिले तपाईँ याङरक गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन? जस्तो तपाईँ अध्यक्ष हुनुहुन्छ र याङरक गाउँपालिकामा श्रम संस्कृति पार्टीको होइन अभियान कसरी चलिरहेको छ र अवस्था कस्तो छ?
याङरक गाउँपालिकामा श्रम संस्कृतिको पार्टीको अभियान धेरै राम्रो तरिकाले चलिरहेको छ। अब भन्नै पर्दाखेरि धेरै पहिला पहिला याङरक गाउँपालिकामा श्रम संस्कृति पार्टीको एउटा श्रमदानको एउटा भेष समेत लाउन नमान्ने मान्छेहरूले अहिले त्यही भेष लगाउनुको लागि तछाड मछाड गरिरहेको अवस्थामा भेष नपुगिरहेको छ। त्यसले गर्दाखेरि हामीले भेषको डिमान्ड दिइराखेर बनाइराखेका छौँ होइन। अनि त्यही भएर हामीले छवैवटा वडाहरूलाई गठन गरेर जाँदैछौँ। टोल समिति गठन, वडा समिति गठन अनि सम्पूर्ण गठन गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसमा आउने वडा श्रम संस्कृति पार्टीमा आउनेको लागि आतुर मान्छेहरू तछाड मछाड गरेर पार्टी श्रम संस्कृति पार्टीमा प्रवेश हुनको लागि धेरै व्यक्तित्वहरूको विचार र सोचहरू बढिरहेको अवस्था छ।
जस्तो तपाईँले याङरक गाउँपालिकामा चाहिँ धेरै श्रमदाताहरू श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुन चाहिराख्नु भएको छ र आबद्ध भइराख्नु भएको छ भनेर भन्नुभयो होइन।
हजुर,
जब उहाँ पार्टीमा आबद्ध हुनुहुन्छ होइन, तपाईँ अध्यक्ष हुनुहुन्छ, उहाँहरूको भनाइ के छ, उहाँहरूको दृष्टिकोण के छ?
उहाँहरूको भनाइ के छ भने श्रम गरेर मात्रै देश बन्छ, श्रम गर्नै पर्छ। हर्क साम्पाङको भिजनमा लागियो भने हाम्रो देश बन्छ, नत्र सम्भव छैन भन्ने खालको उहाँहरूको भनाइ छ। र उहाँहरूको सबसेमा अर्को मेन भनाइ चाहिँ के छ भन्दाखेरि पार्टी त नयाँ हो, 7 महिना 6-7 महिना भएर खोलेको, त्यसमध्येमा योचोटि याङरक गाउँपालिकामा नयाँ अनुहार र नयाँ व्यक्तित्व भएको पालिका अध्यक्षहरू या त उम्मेदवार आउनुपर्छ भन्ने त्यहाँका स्थानीय जनताहरूको माग छ।
जस्तो श्रम संस्कृति पार्टीको चाहिँ प्रविधि, संस्कृति र प्रकृति एउटा नाराको रूपमा चाहिँ श्रम संस्कृति पार्टीले लिएको छ होइन।
प्रकृति,
जस्तो अब तपाईँले चाहिँ यसबाट नेपाल देशको विकास हुन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, प्रकृति, संस्कृति र प्रविधिको ले भएको कारणले नै नेपालमा विकास हुन्छ। हर्क साम्पाङज्यूले भन्नुभएको छ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै लागि कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भन्नुभएको छ। उहाँको यो भनाइप्रति उहाँ एकदम देशभक्ति नेता हुनुहुन्छ भन्ने खालको हाम्रो बुझाइ छ।
तपाईँ त एउटा अहिले श्रम संस्कृति पार्टीको याङरक गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, एउटा श्रम अगुवा हुनुहुन्छ होइन। त तपाईँ त्योभन्दा अगाडि एउटा समाजसेवा पनि निकै अब लागि परिरहनु भएको थियो, धेरै दिन दुखीहरूको सहयोग गरेर हिँडिराख्नु भएको थियो। समाजसेवाको क्षेत्रमा तपाईँले अहिलेसम्म के कस्तो काम गर्नुभयो?
समाजसेवाको क्षेत्रमा याङरक गाउँपालिका वडा नम्बर 6 मा हामीले त्यस्तो धेरै ठुलो समाजसेवा गर्न नसके पनि थोरै थोरै समाजसेवाहरू गरेर आइरहेको अवस्था छ। किनकि कस्तो खालको भन्नाले हाम्रो श्री गणेश माध्यमिक विद्यालय पनि हुनुहुन्छ छ, उहाँलाई हामीले केही रोपनी जग्गाहरू पनि हामीले उपलब्ध गराइदिएको छौँ, दान दिएको जस्तो गरेको छौँ स्कुलको नाममा। त्यस्तै गरेर भूगोलको आधारमा याङरक गाउँपालिकाको गणेश चोक भनेको निकै राम्रो सेन्टर पर्ने ठाउँ हो। त्यसमा पनि हामीले केही प्रशासनहरूलाई हामीले केही जग्गाहरू उपलब्ध गराइदिएको छौँ। उहाँहरूलाई अहिले पुलिस चौकी बसिराख्नु भएको छ। त्यस्तै गरेर हामीले राई लिम्बूहरूको किराँतीहरूको उँधौली उँभौलीको पर्वमा हामीले केही जग्गाहरू पनि हामीले रोपनी जग्गाहरू चाडपर्वको लागि मनाउनको लागि भनेर हामीले दान दिइरहेको अवस्था छ। यस्तै यस्तै समाजसेवा गरेर हामीले याङरकसम्म चाहिँ बसिरहेको अवस्था।
जस्तो अहिले अब श्रम संस्कृति पार्टीमा चाहिँ अब विभिन्न ठाउँमा प्रवेश गर्नेको एउटा लहरै छ। जस्तो अब विभिन्न अब अहिले पार्टी परित्याग गरेर विभिन्न स्वतन्त्र व्यक्तिहरू श्रम संस्कृति पार्टीमा प्रवेश गरिरहनु भएको छ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङ तथा श्रम संस्कृति पार्टीको कुनै अरूसँग विकल्प नभएको कारणले गर्दाखेरि अब पाँचथरको हकमा श्रम संस्कृति पार्टीमा प्रवेश हुने व्यक्तिहरू एकदम लहर लाग्दो तरिकाले देशैभरि पनि छ, तर पाँचथरको हकमा पनि लहर लाग्दो तरिकाले आइरहेको अवस्था छ, तर देशैभरि पनि छ।
पाँच थरमा मात्रै नभएर देशैभरि
त्यही कारण
होइन। मेरो क्वेसन चाहिँ जस्तो अब देशैभरिबाट अहिले श्रम संस्कृति पार्टीमा जुन प्रवेश गरिरहेको छ होइन, यसलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ देशैभरिबाट?
देशैभरिबाट श्रम संस्कृति पार्टीमा लहरलाग्दो तरिकाले सदस्यता लिइराख्नु भएको व्यक्ति हुनुहुन्छ। त्यसको लागि म यो सकारात्मक सोच र विचार हो र देशको परिवर्तन चाहने व्यक्तिहरूले देशको लागि श्रम संस्कृति पार्टीमा सदस्यता ग्रहण गरिरहेको अवस्था देखिरहेको छु।
श्रम संस्कृति पार्टीमा आबद्ध हुनेहरूको लागि त यो एकदम सुखद पक्ष हो। जस्तो अब हर्क साम्पाङ अघिल्लो निर्वाचनमा चाहिँ सङ्घीय निर्वाचनमा चाहिँ उहाँ प्रधानमन्त्री हुन्छु भनेर पनि भन्नुभएको थियो, घोषणा गर्नुभएको थियो होइन। तथापि राष्ट्रिय पार्टी त बन्नुभयो, श्रम संस्कृति पार्टी हर्क साम्पाङले नेतृत्व गरेको पार्टी राष्ट्रिय पार्टी त भयो, तर उहाँ प्रधानमन्त्री बन्नु भएन। तथापि अब अझै पनि उहाँले चाहिँ अब धेरैले अब 5 वर्ष पछाडि आउने सङ्घीय निर्वाचनमा चाहिँ उहाँले श्रम संस्कृति पार्टी पहिलो पार्टी भनेर उहाँ प्रधानमन्त्री हुने, हर्क साम्पाङ प्रधानमन्त्री हुने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
अबको 5 वर्ष पछाडि, अबको केही समय केही वर्ष पछाडि श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू यो देशको प्रधानमन्त्री हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ मलाई।
अब तपाईँको भनेअनुसार हर्क साम्पाङलाई भावी प्रधानमन्त्रीको रूपमा हेर्न सकिन्छ?
हजुर, भावी प्रधानमन्त्रीको रूपमा हेर्न सकिन्छ र देख्न पनि सकिन्छ।
आधार के हो? जस्तो आधार चाहियो।
आधार के हो भन्नाले अब यो देशको 3 करोड जनताको हितमा राम्रो काम गर्दै गइराख्नु भएको अवस्था छ। त्यसले गर्दाखेरि अबको विकल्प भनेको हर्क साम्पाङज्यू प्रधानमन्त्री भएनछन् भने यो देशले विकास र निकासको बाटाहरू पनि पाउनेवाला छैनन् र उहाँ प्रधानमन्त्री हुनुहुन्छ, पक्का हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
र हालै उहाँले अब दार्चुला दुम्लिङमा चाहिँ एउटा झोलिङ्गे पुल निर्माण गर्नुभयो होइन, 85 दिनमै अब सकियो। यसले कुन रूपमा हेर्नुहुन्छ तपाईँले?
दार्चुला भनेको धेरै विकट गाउँ हो। त्यही कारणले गर्दाखेरि दार्चुलामा गएर एउटा दार्चुलाको दुम्लिङ भन्ने ठाउँमा उहाँले हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले एउटा बालबच्चाहरूको लागि आवत जावतको लागि स्कुल जाने आउनेको लागि झुर्लुङ्गे पुल निर्माण गरिदिनु भएको छ। उहाँ एकदम स्वागतयोग्य काम गर्नुभएको छ र 3 करोड जनतालाई पनि थाहा भइसक्यो कि यो देशको लाई परिवर्तन गर्ने र यो देशको निष्पक्ष काम गरेर अगाडि बढ्नुहुने र जनतालाई न्याय दिने हुने प्रधानमन्त्री हर्क साम्पाङ बाहेक अरू कोही पनि हुनुहुन्न।
दार्चुलामा पुल बनियो होइन, त्यो चाहिँ अब धेरैले प्रशंसा पनि गर्यो, तर कतिले चाहिँ अलिकति अब त्यो अन्तिममा हिसाब सार्वजनिक हुँदाखेरि चाहिँ अलिकति अब खर्च बढी देखियो, खाना खर्च, यातायात खर्चमा भन्ने कुरामा आयो। त्योभन्दा त ठेक्का दिँदा नै राम्रो हुने रहेछ भन्ने कुरो पनि आयो। यसले कसरी हेर्नुहुन्छ? किनभने अब हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्ष माननीयले त अब हामी त श्रमबाट चाहिँ थोरै लगानीमा हामी काम गर्छौँ भन्नुहुन्थ्यो, तर यो चाहिँ विपरीत देखियो नि, यसले कसरी हेर्नुहुन्छ?
भूगोलको हिसाबले, दूरीको हिसाबले धेरै विकट गाउँ हो दार्चुला दुम्लिङ। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर मान्छे ब्यागहरू नबोकी खाली खुट्टा खाली हात मात्रै जिउ मात्रै लगेर जानु पर्दाखेरि पनि 4-5 दिनको बाटो लाग्छ। त्यसले गर्दाखेरि अब कस्तो भने अब खर्च त अब त्यहाँनिर धेरै व्यक्तिहरूले अब श्रमदान गरिराख्नु भएको थियो। त्यसले गर्दाखेरि अब खाइ खर्च अलिअलि यताउता खर्च त भइहाल्छ होला। तर त्यो जसले उहाँले यति लाग्यो उति लाग्यो भन्छ, उहाँहरूले चाहिँ श्रम त्यहाँ झुर्लुङ्गे पुल बन्दैछ भनेर 1 रुपियाँ अनुदान दान पनि दिएको छैन उहाँहरूले। त्यो व्यक्तिले चाहिँ भोलि गएर आज गएर उहाँले खर्च विवरणहरू खोज्नु हुँदैछ। तर म चाहिँ के भन्छु भने धेरै कठिनाइको बाटो छ दुम्लिङ भन्ने ठाउँ दार्चुला। दार्चुलामा खाली जिउ मात्रै लिएर पनि एकचोटि पुगेर हेर्नुहोस्, जाँदा जाँदै बाटोमा धेरै भिरहरू, अप्ठ्यारो भिरहरू छ, अक्सिजनको कमी हुन्छ त्यहाँनिर। त्यहाँनिर हेरेको कमान्ड एन्ड कन्ट्रोल गर्नु धेरै साह्रो र गाह्रो छ त्यहाँनिर। त्यहाँनिर कमान्ड कन्ट्रोल गर्नुहुने मेरो साथी हुनुहुन्छ प्रसाद राई, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी एउटै छाताको सङ्गठनमा बाँधेर काम गरेको व्यक्ति हो। उहाँले धेरै कमान्ड एन्ड कन्ट्रोल गर्नुभयो। तर गर्ने चाहिँ मान्छे त्यति धेरै देखेन, तर धेरै मान्छेले लालछाना लाउने, आरोप लाउने व्यक्तिहरू चाहिँ देखियो। यति सक्यो उति सक्यो, पैसा यति खर्च भयो उति खर्च भयो। खर्च त काम गर्दै गएपछि आउँदाखेरि हुन्छ नि, अब मेटेरियलहरू किन्नुपर्ने, अब त्यसको लागि त्यसले गर्दाखेरि यो मान्छेको आरोप प्रति आरोप मात्रै हो, धेरै खर्च लाग्यो यस्तो त्यस्तो भन्ने खालको चाहिँ मलाई बुझाइ छ, मेरो बुझाइ चाहिँ।
जस तपाईँले चाहिँ अब श्रमदाताहरूले काम गरेपछि खानु त पर्छ भन्ने कुराहरू है, कतिले त हावा मात्रै खाएर हुँदैन होइन, खाना खानु पऱ्यो, यातायात गर्नु पऱ्यो, दुर्गम ठाउँ छ भन्ने तपाईँको भने होइन।
पर्छ हो, हुँदैन। हजुर,
जस्तो श्रम संस्कृति पार्टीले चाहिँ जुनै काम गर्दाखेरि पनि सहयोग मागिहाल्ने, नेपाल लगायत विदेशमा विशेष गरी होइन, क्युआर चाहिँ सार्वजनिक गरिहाल्ने, त्यही भएर होला श्रम संस्कृति पार्टीले चाहिँ एउटा क्युआर पार्टी पनि भनिन्छ होइन। यसले सामाजिक सञ्जालमा त्यो निकै छ, यसलाई कसरी हेर्नुहुन्छ?
क्युआर पार्टी चाहिँ भन्नु मिल्दैन, किनभनेदेखि योभन्दा धेरै पुरानो पार्टीहरूले पनि क्युआर चलाएर गएको हामीले धेरै देखेको छौँ। त्यसले गर्दाखेरि आफ्नो सो इच्छाले दिएको पैसो हो, त्यसलाई चाहिँ कसैले क्युआरबाट जबरजस्ती ले, चन्दा ले, त्यो ले, यो ले भनेर मागेर जबरजस्ती उठाएको चाहिँ होइन। आफ्नो सो स्फूर्त तरिकाले या त आफ्नो खुसीले दिएको चन्दा हो यो चाहिँ क्युआर पार्टी चाहिँ यसलाई अलिकति भनिहाल्नु मिल्दैन र जबरजस्ती पैसा कसैसँग ले दिनुपर्छ हुनुपर्छ भनेर पनि श्रम संस्कृति पार्टीले मागेको छैन।
जस्तो चाँडै प्रदेश र स्थानीय तहको निर्वाचन हुँदैछ, त्यहाँ चाहिँ अब धरान उपमहानगरपालिका पनि निकै चर्चामै रहेको छ। सायद अब पार्टी मध्येमा सबभन्दा पहिलो पार्टी नै होला उम्मेदवार चयन गर्ने। त्यहाँ चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले धनबहादुर राईलाई चाहिँ मेयरको रूपमा उहाँले चाहिँ प्रस्ताव गर्नुभएको छ। केही विवादहरू भए तथापि अहिले त्यो विवाद मात्र भइसक्यो, उहाँले चाहिँ मेयरको रूपमा प्रस्तावित गर्नुभएको छ। धनबहादुर राईले यसपालिको स्थानीय निर्वाचनमा धरानमा उहाँको अवस्था कस्तो होला?
धरानको हकमा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले धनबहादुर राईलाई योचोटि स्थानीय चुनावमा मेयरमा सिफारिस गर्नुभएको छ। उहाँको जित अवश्य पनि निश्चित हुन्छ भन्ने मलाई पूर्ण विश्वास र आशा र भरोसा पनि छ।
छविजी, जस्तो तपाईँले अब धरानको जुन अब प्रस्तावित मेयर धनबहादुर राईले जित्नुहुन्छ भन्नुभयो होइन, र चर्चा पनि निकै छ, आधार चाहिँ के हो?
उहाँले जित्ने आधार कस्तो छ भने उहाँ एकदम अगुवा श्रमदाता बनेर हिँडिराख्नु भएको छ। उहाँले सम्पूर्ण धरानका जनताहरूलाई एकबद्धता र हातेमालो गरेर श्रमदानको अभियानमा लागिराख्नु भएको छ। पानी होस्, झरी होस्, बर्खा होस्, हिलो केही नभनिकन उहाँ एकदम निरन्तर रूपमा खटिराख्नु भएको छ। त्यही कारणले उहाँको योचोटि धरानमा जितको निश्चित छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ।
जस्तो अब स्थानीय तहको यसो निर्वाचनको कुरा गरिराख्दाखेरि जस्तो तपाईँ पनि याङरक गाउँपालिकाको श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, जस्तो अब मैले जानकारी प्राप्त भए अनुसार तपाईँ पनि यसपालि उक्त गाउँपालिकाको अध्यक्षमा एउटा उम्मेदवारको रूपमा चाहिँ तपाईँ अब उठ्दै हुनुहुन्छ होइन, यसबारे के भन्नुहोस्?
याङरक गाउँपालिकाको हकमा योचोटिको श्रम संस्कृति पार्टीबाट याङरक गाउँपालिका अध्यक्षमा उम्मेदवारी दिइराखेको छु मैले। उहाँ स्थानीय जनताहरूले मलाई भरोसा र विश्वास पनि गरिराख्नु भएको छ, किनकि मैले याङरकको हकमा धेरै राम्रो राम्रो कामहरू गरेर हिँडिराखेको छु, ताकि आउने दिनहरूमा श्रम संस्कृति पार्टीले यति राम्रो काम गरेर जानेवाला छ कि पुरानो पार्टीहरू जस्तो योचोटि श्रम संस्कृति पार्टीले याङरकमा काम गर्नेवाला छैन। धेरै राम्रो राम्रो कामहरू र श्रमदान मार्फत धेरै योजनाहरू हामीले काम गरेर अगाडि बढ्ने सोच विचारको साथ अगाडि बढिरहेका छौँ।
अब आउने स्थानीय निर्वाचनमा जस्तो अब तपाईँ आफै पनि एउटा उम्मेदवारको रूपमा उठ्दै हुनुहुन्छ, अघि तपाईँले भनिहाल्नुभयो होइन, त्यो क्षेत्रमा चाहिँ मेरो आवश्यकता छ, म धेरै राम्रो राम्रो काम गर्छु भनेर भन्नुभयो होइन, तपाईँको विजय कतिको सुनिश्चित छ छविजीको?
योचोटि याङरक गाउँपालिकाले भारी मतको साथ मलाई श्रम संस्कृति पार्टीको उम्मेदवार छवि कुमार योङहाङलाई विजय गराउनुहुन्छ भन्ने पूर्ण भरोसा र आशमा छु, किनकि आजसम्म याङरक गाउँपालिकामा मैले कुनै पनि नराम्रो गतिविधि र काम गरेको रेकर्ड पनि छैन। जति सक्दो मैले त्यहाँका जनताहरूलाई बरु एउटा राम्रो राम्रो कामहरू गरेर र समाजसेवै कामहरू गरेर अगाडि बढिरहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि याङरक गाउँपालिकाको जनताहरूले योचोटि श्रम संस्कृति पार्टीलाई भारी मत दिएर मलाई विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वास राख्दछु।
जस्तो अब यो याङरक गाउँपालिकाको अवस्था के छ र याङरक गाउँपालिकाको सानो परिचय दिनुहोस् न, कस्तो खालको गाउँपालिका हो?
याङरकमा 6वटा वडा पालिका छ, वडा छ, 6वटा वडा छ। 6वटा वडामा वल्लो छेउदेखिसँग पल्लो छेउसम्मको वडामा धेरै अप्ठ्यारो गाह्रो बाटोहरू पनि छन्। त्यसले गर्दाखेरि 6 नम्बर वडादेखि 1 नम्बर वडा भनेको सिक्किमको सिमाना चिया भन्ज्याङ भन्ने ठाउँ पुग्छ।
ए, सिक्किमको सिमाना चिवा भन्ज्याङ पुग्छ है
हजुर, हो, चिया भन्ज्याङ पुग्छ। 6 नम्बर गणेश चोकदेखि चिया भन्ज्याङ हेर्नु पर्यो भने आँखाले देखिँदैन पनि, धेरै त्यति लामो दूरी भएको ठाउँ छ। भूगोलको हिसाबले धेरै टाढा टाढा पनि छ र अलिक भौगोलिक हिसाबले च्याङथापु 1 नम्बर 2 नम्बरहरू अलिकति पहिरो र बाढीको कारणले गर्दाखेरि त्यहाँनिर धेरै क्षति पुर्याइराखेको अवस्था पनि छ। यो आउने बर्खामा धेरै पहिरोले घरहरू बाढीले बाटो साटो नदी खोला पुल, झोलुङ्गे पुल सबै बगाएर लगेको कारणले गर्दाखेरि गाडी आवत जावत समेत जानु नसक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यसमा अलिकति हामीले योचोटि श्रम संस्कृति पार्टीले श्रमदान गरेर बाटोहरू बनाउँदै गरेको अवस्था पनि छ र श्रमदाताहरू पनि एकदम भव्य रूपले भेला भएर श्रम खुसी तरिकाले श्रम गरिरहेको अवस्था पनि छ।
त्यो अवस्था त्यो छ र त्यो उक्त गाउँपालिकाले, याङरक गाउँपालिकाले एउटा पर्यटकीय क्षेत्र एउटा विकास पनि गर्न सकिने रहेछ होइन, पर्यटक क्षेत्रको रूपमा पनि, किनभने सिक्किमसँगको सीमा रहेछ।
पर्यटकीय क्षेत्रमा याङरक गाउँपालिकालाई विकास गर्न सकिन्छ, किनकि हामीसँग इन्डिया सिक्किम चिया भन्ज्याङ जोडिनेवाला जोडेको बाटो पनि छ। त्यही कारणले गर्दाखेरि हामीलाई ताप्लेजुङ पाथिभरा आवत जावत गर्नुको लागि छोटो दूरीको बाटो र नजिक भएको कारणले गर्दाखेरि पर्यटकहरू त्यहाँ घुम्न आउने पर्यटकको हिसाबमा हाम्रो याङरक गाउँपालिकाकै बाटो हुँदै एउटा तिम्बुङ पोखरी जाने ठाउँ पनि छ। त्यही बाटो हुँदै तिम्बुङ पोखरी जान्छ। तिम्बुङ पोखरी भनेको एउटा पर्यटकीय रमणीय स्थल पनि हो। त्यो भनेको धेरै धेरै लामो दूरी पनि छैन। याङरकदेखि तकरिबन एक दिन हिँड्यो भने हामीले तिम्बुङ पोखरी भन्ने ठाउँमा पुगिन्छ र याङरकबाटै गणेश चोकबाट 6 नम्बरबाट चियो भन्ज्याङ सिक्किम जानु पर्यो भने पनि भोलि पर्सि कुनै दिन बाटो बनेर कालो पिच बनेर राम्रो भएछ भने 2-3 घन्टामा हामी सिक्किम पनि पुग्न सकिन्छ र एकै दिनमा आवत जावत पनि गर्न सकिन्छ।
जस्तो अब श्रम संस्कृति पार्टीमा अब विभिन्न अब महानुभावहरूको प्रवेश भइरहेको छ होइन, जस्तो अरू देश विदेशबाट पनि धेरै शुभचिन्तकहरू हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट होइन, पार्टीको र श्रम संस्कृति पार्टीको तपाईँ भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
श्रम संस्कृति पार्टीको भविष्य दिन दोगुना रात चौगुना तरिकाले बढेकै अवस्था छ। त्यसले गर्दाखेरि योचोटि होइन, श्रम संस्कृति पार्टी अबको आउने केही वर्ष पछाडि यो देशको प्रधानमन्त्री हर्क साम्पाङलाई, माननीय ज्यू हर्क साम्पाङलाई देख्न सकिन्छ भन्ने पूर्ण विश्वास छ।
ठिक छ, तपाईँले सागर सुब्बा अपडेटमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो होइन, पाँचथरबाट काठमाडौँ आएको बखतमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाताज्यूहरू एकबद्धता भएर हातेमालो गरेर देशव्यापी रूपमा हामी श्रम संस्कृति अभियानमा लागौँ भन्दै मेरो यो छोटो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। सेवारो, जय माटो।
हस् त, नमस्ते, नमस्कार, जय माटो।